안녕하세요. नमस्कार। धन्यवाद खेम सरलाई। र म हो तपाईँकै कोरियन भाषा प्रशिक्षक टङ्कप्रसाद लामिछाने गोविन्द। आज म चाहिँ तपाईँहरूलाई हिजोको सेट वानको चाहिँ इल्की गरेका थियौँ हामीले 10वटा। आज चाहिँ हामीले त्यो सेट वान सबै सकाउँछौँ। अब 11देखि 20सम्म इल्की गरेर त्यसपछि हामी लिसनिङ सेसन पनि आजै गर्छौँ है त। ल, सबैजनाले एकदम चनाखो भएर हेर्नुहोला है, र सेयर पनि गर्नुहोला। जति धेरै सेयर गर्नुहुन्छ त्यति नै साथीहरू बिच पुग्छ र धेरैले ज्ञान आफ्नो पाउने चाहिँ सम्भावना चाहना भएका व्यक्तिहरूले चाहिँ लिन सक्नुहुन्छ। ल, सुरु गरौँ है त। ल, सबैजना रेडी हुनुहुन्छ नि होइन? ल, कमेन्ट पनि यसो हेर्दा पाए हुन्थ्यो है, एउटा राखिदिनुहोस् यतातिर सर है। कमेन्ट हेर्दै म तपाईँहरूलाई चाहिँ गराउँदै गर्छु। तपाईँहरूले एकदम एकदम धैर्य धारणाका साथ क्वेसन चाहिँ गर्दै जाउँ है त अगाडि। ल, सुरु गरौँ है त। हामी अब सेट वानमा थियौँ हिजो। सेट वानको हामीले 10 नम्बर भ्याइसकेका छौँ। अब हामी आज चाहिँ सिधै 11बाट सुरु गर्छौँ है त। ल, अब 11मा चाहिँ अहिले यस्तो खालको क्वेसन आइरहेको हुन्छ। यसमा हेर्नु, 11मा हेर्नु, भिङ्खाने थुराखाल खाजाङ आलमाजन गसु खुर्चिप्सी भनेको छ। खाली ठाउँमा भित्र जाने छिर्ने चाहिँ सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ होइन। अब सबैभन्दा मिल्ने कुरा छान्ने हेर्नुहोस्, ख्यक्सिल योगुम छिगुम फाङपप भनेको छ नि त। अब खादु ख्यल्से, ख्यक्सिल छाङ्सो, ख्वानगङ आन्ने र छिम पोगान छ। ल हेर्नुहोस्, ल सबैजनाले एन्सर कति हुन्छ ल यसको भन्नु होला। ल लगाउनुहोस्, म हेर्छु। ल कमेन्ट प्लिज, कमेन्ट, कमेन्ट। ल कमेन्ट आएको छ। ल 1 1 भन्नु छ, विशाल मगरजी 1 भन्नुभएको छ, सागरजीले 1 भन्नु छ, जीवन राज तिवारी 1, रिबेल 1, जितेन्सी 1, भास्कर उपाध्याय 1। ल है त। ल धेरैजनाले 1 भन्नुभएको छ, सबैको लगभग एन्सर 1 जस्तो देखिरहेको छ। ल ठिक छ। ल तपाईँहरूलाई अब एकचोटि हामी चेक गरौँ है त, यो चाहिँ के हुँदो रहेछ, त्यसपछि म एक्सप्लेन गर्छु है त हजुरलाई है। सो एन्सर गरौँ। गुड। ल है, 1 भन्ने यदि सबैजनालाई चाहिँ क्वेसन चाहिँ यसको एन्सर मिलाउनु भएको छ। ल त उहाँलाई सबैलाई बधाई छ। ल हेर्नुहोस् त, ख्याक्सिल योगुम भनेको के हो त? ख्याक्सिल भनेको के हो त? ख्याक्सिल, ख्याक भनेको खोगेकबाट आएको हो कि यो चाहिँ हेर्नु है। है यसमा हेर्नु, खोगेकबाट है, खोगेक भनेको त ग्राहक भयो, सिल भनेको कोठा भनेको चाहिँ के छ, खोगेक भनेको पाहुना, पाहुनाको कोठा भयो कि, पाहुनाको कोठाको योगुम भनेको भाडा शुल्क है, शुल्क चाहिँ छिगुप भनेको भुक्तानी अथवा तिर्ने, फाङपप भनेको तरिका अथवा विधि। अब यसमा हेर्नु त, अब तपाईँलाई कसैले चाहिँ अब तपाईँको नाम के हो भनेर सोध्यो भने नाम भन्ने कि आफू बस्ने घरको जिल्ला ठाउँ ठेगाना भनिन्छ, नामै भनिन्छ नि हामीले। त्यसै गरेर चाहिँ अब पाहुना कक्षको शुल्क तिर्ने विधि भनेछ। अब तिर्ने विधि भनेपछि हेर्नु, खादु खेल्छ भनेको के त? कार्ड भुक्तानी, कार्डद्वारा भुक्तानी है। अब कार्डद्वारा भुक्तानी गर्न सकिन्छ भन्ने राख्दाखेरि त मिल्छ नि त यसमा एन्सर है। इबनमा हेरौँ त, ख्याक्सिल छङ्सु अरे भनेको पाहुना कक्ष चाहिँ अथवा चाहिँ पाहुना कक्षको सरसफाइ अरे, पाहुना कक्षको सरसफाइ लेख्न मिल्छ त यसमा छिगु फाङपमा? मिल्दैन। त्यसै गरेर हेर्नु, ख्वानग्वाङ आन्ने भनेछ, ख्वानग्वाङ भनेको पर्यटन, आन्ने भनेको जानकारी है। पर्यटनको जानकारी मिल्छ त यसमा? तरिका, पैसा तिर्ने तरिका भनेछ, पर्यटनको जानकारी भनेछ, त्यो पनि मिल्ने भएन। अनि छिम फोगान भन्छ, छिम भनेको वस्तु सामान मुलगन, फोगान भनेको भण्डारण भनेपछि के भयो त? छिम फोगान भने अब यसमा चाहिँ पैसा तिर्ने विधि भनेको छ, अनि यसमा चाहिँ सामान भण्डारण गर्नु पर्ने त मिलेन नि त है। त्यसै गरेर चाहिँ अब एन्सर के हुने भयो त? हाम्रो इलबन भयो है त। ल हेरौँ, ल सबैजना मिलाउनु भएको छ, ल कमेन्ट गरिराख्नु भएको छ। ल ठिक छ, गर्नुभएको छ। ल नेक्स्ट गरौँ है त। यसमा हेर्नु, अब हाम्रो यसमा चाहिँ हेर्नु त, खोङजाङ ख्वाल्ली जानुन है, खोङजाङ ख्वाल्ली जानुन छागप चादुरी आन्जन ख्युचिगुल छलजही 지키게 지시했다 भनेछ। ल सुरु गरौँ। 1 2 होइन, 할수 있도록, 하더라도, 할수록, 하자마자। ल एन्सर प्लिज। ल हेरिरहेको छु कमेन्ट। ल कमेन्ट गरौँ, कमेन्ट गरौँ, कमेन्ट। ल हेरौँ त, यसो कमेन्ट देखिएन सर, कमेन्ट देखिएन किन? हेर्नुहोस् सर, म यसो कमेन्ट हेर्नु होला।
यस्तो आयो भने यहाँ क्लिक।
2 2 भन्नुभएको छ, 4 3 2 है। ल यसमा हेरौँ। अब ल यसको एन्सर चेक गरौँ, त्यसपछि हामी अगाडि बढौँ। ल हाम्रो बल्ल आयो, कमेन्ट आयो, सोमजी आएको छ, सोमको चाहिँ 1번 भन्नुभएको छ, 1 2 3 5 को 3 भन्नुभएको छ, 4 आएको रहेछ। ल हेरौँ, सबैको अलमोस्ट यताउता भइरहेको छ। ल अब यसमा चेक गरौँ है त, यसलाई चाहिँ के हुँदो रहेछ एन्सर। ल हेर्नु त, 할수 있도록 है। अब जसले 1번 लगाएको छ त्यसको एन्सर चाहिँ मिल्यो है। ल विवश मगरको मिल्यो है त, विवश मगरजीको मिल्यो र माथि सोमजीको चाहिँ पनि मिलेको छ है त। ल यसमा हेरौँ त अब हामी 공장 관리자는, 공장 भनेको कारखानाको, 관리자 भनेको व्यवस्थापन गर्ने व्यक्ति होइन, 관리자 व्यवस्थापन गर्ने व्यक्ति, 작업자들이 भनेको चाहिँ 작업 भनेको काम, 자 भनेको काम गर्न, कामदार होइन, 작업자들이 भनेको चाहिँ काम गर्ने व्यक्तिले 안전 규정을, 규정 भनेको सुरक्षा, सुरक्षा नियम है, यो चाहिँ सुरक्षा, यो चाहिँ के भयो त नियम है। अब हेर्नु त 철저히 भन्छ, 철저히 भनेको पूर्ण रूपमा है, पूर्ण रूपमा, पूर्ण रूपमा 지키게 पालना गर्ने गरी है। 지시했다 भनेछ भनेको 지시하다 भनेको निर्देशन, निर्देशन गर्नु हो। भनेपछि अब यसमा हेर्नु, कारखानाको 관리자 व्यवस्थापकले चाहिँ के छ त भन्दा कामदारहरूले चाहिँ सुरक्षाको नियमलाई पूर्ण रूपमा चाहिँ पालना गर्ने गरी चाहिँ 할수 있도록 होइन, 할수 있도록 भनेको के हो त? भिएसटी प्लस दोरोक भनेको के हो त? धातु प्लस ने गरी है। र 하더라도 भनेको भिएसटी प्लस दरादो भनेको धातु प्लस यता पनि, यता पनि। त्यसै गरेर 할수록 भनेको छ भने त, 할수록 भनेको चाहिँ के हो त? भिएसटी प्लस लउलसुरोक भनेको चाहिँ यो भनेको के हो त? जति जति प्लस धातु प्लस त्यति त्यति नै है, त्यति त्यति नै, जति जति गर्यो त्यति त्यति नै, जति जति खायो त्यति त्यति नै, जति जति गयो त्यति त्यति नै। हाजा माजा भनेको के हो त? भिएसटी प्लस जामाजा, भिएसटी प्लस जामाजा भनेको चाहिँ के हो त? धातु प्लस ने बित्तिकै, धातु प्लस ने बित्तिकै है, धातु प्लस ने बित्तिकै हो नि त। अब यसमा छ धातु प्लस ने गरी, हादरादो धातु प्लस यता पनि र जति जति प्लस धातु प्लस त्यति त्यति नै। भनेपछि यसमा के लागेको त भन्दा 할수 있도록 गर्न सक्ने गरी, हादरादो गरे तापनि, 할수록 जति गर्यो त्यति नै, जति गर्यो त्यति नै, र हाजामाजा भनेपछि के हो त? गर्ने बित्तिकै भयो है। त्यही भएर यसमा के हुने भयो त होइन, 지키게 भनेको पालना गर्ने गरी, 할수 있도록 गर्न सक्ने गरी चाहिँ 지시했다 भनेको चाहिँ निर्देशन गर्नु भयो। त्यही भएर एन्सर चाहिँ यसको के हुने भयो त? 1번 भयो है त। ल अब हामी जाउँ अर्कोमा। ल अब हेर्नु 13번मा जाउँ। हेर्नु 13 नम्बरमा हेर्नु त, 날씨가 너무 좋아서 밖에 나가기 싫습니다 भन्छ। 하지만 오늘은 중요한 회의가 있어서 आज चाहिँ के छ त महत्त्वपूर्ण चाहिँ मिटिङ भएर चाहिँ 회의에 참석해야 합니다। ल हेर्नु त, 1번 추워서도, 추우니까, 춥더라도 र 춥기 때문에 है। ल 춥기 때문에, 춥더라도 है। ल यसमा हेर्नुहोस्, ल अब यसको हेरौँ, एन्सर लगाउनुहोस् सबैजनाले। ल कमेन्ट गर्नुहोस् प्लिज। ल कमेन्ट आउनु, कमेन्ट कमेन्ट हेर्नुहोस्, कमेन्ट। ल गरौँ गरौँ, हेरौँ हेरौँ। ल यसो चेक गरौँ है त एन्सर एकचोटि। यो सरी है, यसको चाहिँ यो एन्सर यो सिस्टमले चाहिँ रङ राखेको छ है, यो चाहिँ होइन है। यसको एन्सर चाहिँ यो होइन, यसको एन्सर चाहिँ हुन्छ छुप्तरादो है, छुप्तरादो भन्ने हुन्छ एन्सर है। यो 4 चाहिँ गलत एन्सर भएछ यसको, यो सिस्टमले चाहिँ गलत देखायो। ल ठिक छ, तपाईँहरूले 3 लगाउनु भएको छ, 4 लगाउनु भएको सामसुङजीको भिडियो, अरू चाहिँ दरादो। ठिक छ, ठिक छ। ल रुद्रजी ठिक छ, दिपेन तिमिल्सिना सामसुङ, दिपेन तिमिल्सिनाको चाहिँ ठिक छ, 3 लगाउनु भएको रहेछ है। प्याकुर र ऋतुको पनि 3 नै लगाउनु भएको छ। ल धन्यवाद। ल है हेर्नु त, 날씨가 너무 추워서 मौसम चाहिँ ज्यादै चाहिँ चिसो भएर 밖에 나가기 싫습니다 भनेछ। भनेको बाहिर जानलाई चाहिँ के छ त भन्दा मन पर्दैन भनेको 싫다 भनेको त्यहाँ के छ त, त्यहाँ 싫다 भनेको के हो त, त्यहाँ जान मन नलाग्नु अथवा चाहिँ त्यसमा रुचि नहुनु। 하지만 भए तापनि 오늘은 आज चाहिँ 중요한 भनेको महत्त्वपूर्ण 회의가 भनेको मिटिङ चाहिँ 있어서 भएर 땡땡땡 회의에 참석해야 합니다 हैन। 춥더라도 चिसो भए तापनि अथवा जाडो भए तापनि मिटिङमा सहभागिता हुनु पर्दछ। 어야 해야 합니다 भनेको के हो त, धातु प्लस नु पर्नु, नु पर्नु है। यो चाहिँ कुनै पनि एउटा कर्तव्य बोध गराउँदाखेरि प्रयोग गर्ने ग्रामर हो। त्यो एन्सर के हुने भयो त, 춥더라도 है। चिसो भए तापनि आजको मिटिङमा 꼭 참석해야 합니다 भनेको अनिवार्य चाहिँ के हुन्छ त, सहभागी हुनु पर्दछ। ल अब अगाडि बढौँ, 14 नम्बर क्वेसन हेरौँ। ल 14 नम्बरको हेर्नु र पहिला तपाईँहरूले लगाउनुहोस् अनि त्यसपछि बल्ल म भनौँला। ल 14 नम्बरको लगाउनु त सबैजनालाई। ल सबै छोरालाई कमेन्ट गर्नुहोस् प्लिज। ल कमेन्ट गर्नुहोस्, कमेन्ट कमेन्ट। के के यहाँ हाम्रो यति नै हो देखेको। ल कमेन्ट गर्नु। अप्सन बुझिएन भन्नुहोस्, अलिकति जुम गरिदिनु पर्ने छ कि अप्सन बुझिएन। हेर्नु त, 피곤해서, 피곤하니까, 피곤했는데도 र 피곤하려고 है। हेर्नु त, 피곤해서, 피곤하니까, 피곤했는데도, 피곤하려고 छ। ल ल है, रेडमी 1 2 सीले 3 3, आइफोन, अप्सरा केसी 3, छिमोई 3, सोम 2। ल गर्दै गर्नुहोस् गर्नुहोस्। सोम, सिर्जना खड्का, लाक्पा शेर्पा, थानेश्वर रिजाल, शान्त 3 हो फिक्स भन्नुभएको छ भिभोले है। ल अगाडि हेरौँ, अब हामी बढाउँ त के हुन्छ यसले एन्सर है त। ल हेर्नु त, ल ठ्याक्कै एन्सर के रहेछ त, 3 रहेछ है त। ल यसमा हेर्नु, 나는 म चाहिँ 어제 너무 피곤했습니다। म चाहिँ हिजो ज्यादै चाहिँ थकित भएँ, 땡땡땡 है। 늦게까지 숙제를 다 끝냈습니다। थकित छ तर केले चाहिँ काम पनि गरेको छ। थकित भएपछि के हुनु पर्थ्यो खास, थकित भएपछि सुत्न पाउनु पर्ने हो नि त खास होइन। तर थकित भए तापनि उसले के काम गर्यो त भन्दा पछाडि सुक्चे गर्ने काम गर्यो, गिर्या गर्ने काम गर्यो भनेपछि पक्कै पनि अगाडिको पछाडिको कुरा त के भयो, हाम्रो एसाङ बोधा के भयो त, त्यो फान्दे भयो कि भनेको आफूले सोचे भन्दा विपरीत भयो नि त।
खास थकित थियो, थकित भइसकेपछि त सुत्न पनि थियो नि, तर उसले सुत्न पाएन। उसले के गर्यो त? होमवर्क गर्यो भनेपछि त त्यहाँ के आउनु पर्छ? यस्तो यस्तो थियो भए तापनि मैले चाहिँ होमवर्क गरेँ भन्नु पर्यो। भनेपछि अब यसमा हेर्नु, अझै फिगोन यसुमिदा भन्छ, ज्यादै चाहिँ थकित भयो भन्छ। नित्के काजी सुक्चेरुल था है, नुत्के काजी सुक्चेरुल था कुन्ने सुमिदा, अबेरसम्म चाहिँ के छ गृह कार्यलाई सबै सकाए भन्छ। अब फिगोन यसो थकित भएर सबै सकाए भन्ने हुन्छ त? भएन, यहीँ छ फिगोन सुमिदा त यहीँ भनिसकेको छ, त्यो भएर यसमा चाहिँ हुने भएन। त्यसै गरेर अब यो चाहिँ हुने भएन। फिगोन यसो भनेको त थकित भएर, फिगोन हानिका थकित भएकाले है, भनेपछि अब थकित भएकाले अबेरसम्म गरेर चाहिँ भन्ने कुरो भने यहीँ छ फिगोन हेसुमिका सुम्निदा भनेर त। तर त्यो सामान हेर्नु, फिगोन हेन्नुन देदो, फिगोन हेन्नुन देदो उच्चारण के हुन्छ? हेन्नुन देदो भनेको चाहिँ थकित भए तापनि, थकित भएर पनि के छ त सबै अबेरसम्म चाहिँ गृह कार्य भ्याए हुने भयो। त्यो भएर एन्सर के हुने भयो त? फिगोन हेन्नुन देदो। र साबनमा हेर्नु, फिगोन हार्यगो अरे, फिगोन हार्यगो हुन्छ त? र्यगो उरेको भनेको के त? थकित हुने विचारले अरे, थकित हुने विचारले भन्ने हुन्छ त? हुँदैन है। त्यो भएर एन्सर यो पनि मिलेन। एन्सर के भयो त? सामन फिगोन हेन्नुन देदो। ल सबैले गर्नुभएको छ। ल है, अब कता जान हतार भयो भन्दै हुनुहुन्छ, ल छिटो गरौँ भन्नुभएको छ, ल खतरा क्वेसन पनि भन्नुभएको छ, ल धन्यवाद है। ल अब हामी अगाडि बढौँ, अर्को क्वेसन हेरौँ। ल ल सर यसलाई अलिकति यो उ बनाइदिनु पर्यो। ल हेर्नु त, ल यो अलिकति लामो क्वेसन छ ल है, यसलाई चाहिँ अब मजाले एकदम ल को कोले मिलाउनु हुँदो रहेछ है त यसलाई। ल गुड, देख्नु भएको छ, देखिएको छ? ल है, ल गर्नुहोस्। ल म त अगाडि देखिनु भएन, छेक्नु पर्यो, छेकिन्छ फेरि होइन। ल ल गरौँ त, यसको एन्सर लगाउँ। ल हेरौँ ल एन्सर, ल हेर्नुहोस्, म तपाईँको कमेन्ट हेर्दै गर्छु। ल अप्सन किन राम्रो देखिएन सर भन्नुभएको छ सञ्जिता बस्नेत, किन सानो भएर कि क्लियर देखेको छैन र? हेर्नु त, आन्जन सूचिक, छागप सोक्तोरुल, छाङबी फियोङुल र सालिम मेन्जगुल छ है, सालिम मेन्जगुल है। अलिक उ गरेर हेर्नु होला त, देखिनु पर्ने हो। अलि देखिएको छैन नि, मैले छेकेको त होइन नि, होइन? ल रुद्र अलि देखिएको छैन सर भन्नुभएको छ, अलि देखिएको छैन सर भन्छ। इल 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 1 1 1 4 को हो सर मिनिङ भन्नु, 4 को के हो सर मिनिङ भन्नु छ, अहिले आउँछ नि राजा। उत्तम खड्कासी एकछिन है, उत्तम सी एकछिन, एकछिनमा म भनिहाल्छु तपाईँहरूको यो चाहिँ एकछिन धैर्यता गरेर बसिदिनु होला, म पछि भनिहाल्छु ल है त। ल अगाडि बढाउँ, यसले के एन्सर भन्छ त्यसपछि हामी सल्मिङ गरेर अगाडि बढाउँ है त। ल ल 1 2 3 गो है। ल सो एन्सर हेरौँ। ल आन्जन सूचक है, 1 नम्बर लगाउने जति सबैको चाहिँ मिल्यो है, देखिएन भन्नुभएको छ, त्यसको लागि सरी। यो चाहिँ अलिकति माथिको ठुलो तलको सानो भएको कारणले गर्दा चाहिँ यसको चाहिँ अलिकति कमी भयो, यसलाई चाहिँ हामी सचाउन लानेछौँ। ल हेर्नु त, छोइगुन सालिम छावन छोसङ अप भनेको छ नि त। छोइगुन भनेको रिसेन्टली हालसालै भनेको के पछिल्ला दिनहरूमा है। सालिम भनेको वन, सालिम छावन, सालिम भनेको वन, छावन भनेको स्रोत है, छोसङ भनेको विकास, अप भनेको उद्योग है। हेर्नु त, वन स्रोत विकास उद्योगमा चाहिँ खिगेगा माना ज्यचिमान, खिगे भनेको मेसिन चाहिँ धेरै भए तापनि, धेरै हुँदै गए तापनि नोदोङजा दुरुन भनेको चाहिँ के त? नोदोङजा भनेको श्रमिकहरू चाहिँ यजनही, यजनी भनेको अझै पनि भनेको है, यो चाहिँ अझै पनि उयमहान भनेको खतरा हुने, इरुल होइन त, इरुल चाहिँ छिक्चप भनेको सिधै स्वयं आफैले हिया हान्दा गर्नु पर्दछ भन्छ। भनेपछि के छ त, अब यी वन स्रोत क्षेत्रमा चाहिँ अहिले नयाँ नयाँ खिगेहरू मेसिनहरू आए तापनि श्रमिकहरूले चाहिँ अझै पनि के छ त भन्दा खतरनाक कामहरू चाहिँ आफै स्वयं आफैले गर्नुपर्ने हुन्छ। सेरोउन छाङबीका नयाँ चाहिँ उपकरण, छाङबी भने के त उपकरण, फेल्ली हामेन्सदो नयाँ उपकरणले सहज हुँदै गए तापनि, सहज हुँदै भए पनि के छ त ट्याङ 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 युजी हिया हान्दा, केलाई चाहिँ युजी हादा भनेको के हो त कायम गर्नु हो नि होइन। युजी हादा भनेको के हो त मेन्टेन गर्नु, केही कुराहरू मेन्टेन गर्नुलाई के भन्छ युजी हादा भनेको के हो त कायम गर्नु है। त्यसै गरी हेर्नु अब यसमा कायम गर्नु भनेको छ। अब आन्जन सूची भनेको सुरक्षाको नियमलाई, सुरक्षा नियमलाई चाहिँ कायम पालना गर्नुपर्छ, कायम गर्नुपर्छ कि अब कामको स्पिडलाई कायम गर्नुपर्छ कि। अब यहाँ त कामको स्पिडलाई कायम भनेछ र कुनै स्पिडहरू कुनै मानव 100को स्पिडमा चलाउनु पर्ने कुनै मेसिन छ, स्पिडलाई कम गरेर दुर्घटना कम हुने हो त होइन नि त, स्पिडसँग यहाँ सम्बन्ध भएन। अब छाङबी फियोङ भनेको छ, छाङबी भनेको उपकरण, फियोङ भनेको चाहिँ खर्च अथवा शुल्क भनेको उपकरणको खर्चलाई भन्छ। उपकरण खर्चसँग यहाँ सम्बन्ध छ त त्यो पनि छैन। उपकरण खर्चलाई चाहिँ के छ त भन्दाखेरि चाहिँ कायम राख्नुपर्दछ, त्यो पनि सुहाउँदो भएन। अब साल्लिम भनेको वन, म्यन्जक भनेको क्षेत्रफल, भनेको वन क्षेत्रफल भएको, वनको क्षेत्रफल के रहेछ अहिले सोध्नु भएको थियो हाम्रो होइन, वन क्षेत्रफल है, वनको क्षेत्रफल है, यो भनेको चाहिँ वनको क्षेत्रफल अथवा वनको चाहिँ के भयो त यो चाहिँ जमिन भयो कि। ल अब यसमा चाहिँ हामी अगाडि बढौँ है त। यसबाट चाहिँ सर अब दुई चारवटा न्यू प्याटर्नको थुत्की गरौँ, गर्नु न हुन्छ, हुन्छ भइहाल्छ। यो हाम्रो फर्स्टमा बनाएको क्वेसन सेट भएको कारणले गर्दा अलिकति तपाईँहरूलाई अनौठो लाग्यो होला। हामी त्यो सेसनको पनि छ थुत्कीमा अनि हाम्रो नयाँ उसको छ। अब भोलिबाट चाहिँ नयाँ हाम्रो सेट टू गर्दाखेरि चाहिँ सेट टूबाट चाहिँ हामीले तपाईँलाई अहिले आएको है, अहिले विशेष रूपमा अहिलेको त्यो हाम्रो स्क्रिप्ट बिनाको होइन त्यो चाहिँ आएको क्वेसनहरूको चाहिँ हामीले चाहिँ तपाईँहरूलाई चाहिँ प्र्याक्टिस धेरै गराउँदै लानेछौँ है त। ल यसमा हेरौँ, अगाडि हेरौँ, अब हाम्रो 16 नम्बरमा जाउँ। हेर्नु त खागु छेजा, ल लगाउँ त यसो अप्सन बुझेको कि नै हेर्नु त सबैजनाले अप्सन बुझिराख्नु भएको छ। ल लगाउनुहोस्, क्वेसन लगाउनुहोस्, एन्सर लगाउनुहोस्, म तपाईँहरूलाई अनि भनिहाल्छु है। अलि तल गरिदिनु भन्नुहुन्छ, यसलाई चाहिँ अलिकति माथि गरिदिनु पऱ्यो कि क्यामेरा अलिकति तल गरिदिनु भन्नुभएको छ। ल देखियो होला अब चाहिँ। ल देखिएको छ अहिले? भएन सर, देखिएन भन्नुभएको छ। देखिरहेको छैन। ल रुद्रसी अब भयो? सागरसीले 1 लगाइसक्नु भएछ है, छैन भन्नुभएको छ। आइफोन मैले मजाले देखिएको छैन भन्नुभएको छ। ल ठिकै छ, यसलाई चाहिँ अलिकति ठुलो बनाउनु पर्ने भयो। अब चाहिँ मजाले देखिरहेको छ भन्नुभएको छ। ल ठिक छ, ल हस्, त्यो कमेन्टलाई त्यहाँ हटाइदिनु। ल ल है त, ल हेर्नु त, लगाउनु भयो, कतिले लगाउनु भयो? 1 1 भन्नुभएको छ, 1 सर भन्नुभएको छ है, 1 2 3 4। थानेश्वर रेजालजीले 1 भन्नुभएको छ, सबैले 1 1 मात्रै भन्नुभएको छ। ल हेरौँ, ल ल यसमा हेर्नु, एन्सर हेरौँ त पहिला के भन्छ, त्यसपछि हामीले अनि गरौँला है त। ल हेर्नु त, हुक्सो है, धेरैको मिलेन क्या है। एक भएन भने म विराटनगर जान्छु। विराटनगर जानु पर्दैन, हामी कोरियै पुऱ्याउने भनेर आँटेको हो यो है। हेर्नु त, हुक्सो फेगी छाङछिरुल खादोङ हाय भनेको छ। हेर्नु त यसमा हेर्नु, खागु छेजाक भनेको फर्निचर निर्माण है, छेजाक भनेको त फर्निचर निर्माण है, फर्निचर निर्माण सी भनेको समयमा, फाल्सेङ हानुन भनेको उत्पन्न हुने, फाल्सेङ हानुन भनेको त उत्पन्न हुने, फाल्सेङ हानुन उत्पन्न हुने, मिसे भनेको सूक्ष्म, सूक्ष्म साना हुन्छ नि, हाम्रो आँखाले नदेख्ने खालका पनि हुनसक्छ या आँखाले देख्ने भने साना सूक्ष्म थोप्पाबुन भनेको छ। थोप्पा भनेको त काठको भुस्सा, काठको भुस्सा है। युहे हामुरो भनेको छ। युहा भनेको हानिकारक, हानिकारकद्वारा भनेको छ। इरुल थोङ्गे, अब हेर्नु के भन्छ भन्दा फर्निचर निर्माणको समयमा चाहिँ उत्पन्न हुने सूक्ष्म काठको भुस्साहरू अथवा हानिकारकद्वारा भनेछ, हानिकारक भनेछ। त्यसपछि चाहिँ हेर्नु इरुल थोङ्गे यसको मार्फत चाहिँ खोङ्गिरुल हावालाई छङ्वा हे या हाम्निदा शुद्ध पार्नु पर्दछ। यसको माध्यमले चाहिँ हावालाई शुद्ध पार्नु पर्दछ भनेछ। अब यसको माध्यमले हावालाई शुद्ध बनाउनु पर्छ भन्दाखेरि चाहिँ हेर्नु त फाङजिन मासुको छाग्यौँ हाय, फाङजिन मासुको चाहिँ प्रयोग गरेर चाहिँ हावालाई शुद्ध बनाइन्छ र? बनाइन्छ नि। हामीले लिने हावा त शुद्ध हुन्छ, तर त्यो स्पेसको हावालाई त शुद्ध बनाउँदैन नि त। त्यही भएर यो चाहिँ हाम्रो के भयो त एक नम्बरको चाहिँ भएन। दुई नम्बरको हेर्नु त खुक्सो फेगी छाङ्छी रुल खादोङ हाय भन्छ। खुक्सो फेगी छाङ्छी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि धुलो धुवा उड्ने ठाउँमा चाहिँ हामीले एउटा चाहिँ मेसिन हुन्छ, त्यो मेसिनले चाहिँ त्यो के त भित्रको धुलोलाई अथवा धुवालाई अथवा विषाक्त धुवा धुलोलाई चाहिँ बाहिर तानेर फाल्ने एउटा मेसिन हो कि। यो भनेको के त चिम्नी जस्तै हुन्छ। यसलाई अब धुवा धुलो फाल्ने चिम्नी भन्ने सम्झिनु हुन्छ। धुवा वा धुलो फाल्ने चिम्नी। खादोङ आया भनेको चाहिँ सञ्चालन गर्नु, सञ्चालन गरेर के छ त इरुल थोङ्गे यसको मार्फत चाहिँ के छ त हावालाई चाहिँ शुद्धिकरण गर्नु पर्दछ, शुद्धिकरण गर्नु पर्दछ भन्छ। सामानमा सोहागी रुल छागप चाङ्गे भनेको सोहागी लगाएर चाहिँ धुलो धुवालाई चाहिँ के छ यो धुलोलाई चाहिँ त्यसले काम गर्छ र सोहागीको काम त के हो त आगो निभाउने काम हो हैन। त्यही भएर सोहागी रुल छागप चाङ्गे फिची आयो, फिची आयो भनेको त्यहाँ स्थापना गरेर अथवा निर्माण गरेर अथवा राखेर भन्नु खोजेको भनेपछि अग्नि नियन्त्रकलाई चाहिँ कार्यस्थलमा राखेर भन्छ। र साबुन हुन्छ फुवान ख्याङबोगी। अब सुरक्षा ख्याङबो भनेको चाहिँ अलार्म हो कि सुरक्षा घन्टीलाई चाहिँ छाक्तोङ शिक्षा भनेको चाहिँ के हो त पालना गरेर अथवा सञ्चालन गरेर अथवा चलाएर भनेपछि के छ फुवान ख्याङबोगी भनेको त सुरक्षा अलार्म के अलार्म को चाहिँ के छ छाक्तोङ भनेको सञ्चालन गरेर अथवा राखेर, सञ्चालन गरेर अरे। ल भनेपछि अब यसले फुवान खेङबोगीले काम गर्छ, अलार्म बजेर यसको चाहिँ हावालाई शुद्ध बनाउँछ, बनाउँदैन। अब सुहागी राखेर त आगो निभाउने काममा धुलो सफा निकाल्ने भएन। अब मास्क लगाएर त मेरो लागि मात्रै भयो, त्यो कोठाको हावा त्यो को हावालाई स्पेसको हावालाई त्यसले चाहिँ सफा शुद्धिकरण गर्ने भएन। त्यही भएर एन्सर के हुने भयो त इभन भयो है। ल मेरो नेट स्लो हो कि अप्सन बुझिँदैन सर भन्नुभएको छ। सरले कस्तो राम्रो पढाउनु भएको भन्नुभएको छ अनलाइन रुमले। ल धन्यवाद धेरै धेरै तपाईँहरूलाई है। तपाईँहरूको यस्तै माया ममताले गर्दा नै हामी अझै राम्रो राम्रो कुरा अगाडि गर्दै सक्छौँ। ल अब हामी जाउँ नेक्स्ट क्वेसनमा जाउँ, 17मा हेर्नु। ल अब देखिन्छ कि हेर्नु त तपाईँहरूलाई। ल 17को चाहिँ छिगे छ एउटा, वेस्तु छ र थावा खुरेन छ र थम्फु थुरक छ। ल यो त हामीले ल पढ्ने विद्यार्थीले सबैले मिलाउनुहुन्छ होला। ल ल हेर्नुहोस्, म कमेन्ट पढ्न सुरु गर्छु। ल क्लास त लभली छ है भन्नुभएको छ भिभो 123234ले, धन्यवाद। लाक्पा शेर्पा 3। ल ल खोइ कमेन्ट, खोइ कमेन्ट आएन नि। Rudra 1, 1 plus 2, Samsung SM 3, Naveen Khatri 3। ल है रेडमी 1 2 3 है, नाम राख्नु होला नाम। सिर्जना खड्का 3, प्याकुरेल ऋतु 3, 1 2 3 5 3, ल सन्त पर्जा 3, नेपाल केसी 3, सुस्मी 3। ल है त, ल ल धेरैले लगाइसक्नु भएको छ। ल लगाउनुहोस् लगाउनुहोस् अझै लगाउनुहोस्। ल ल यसमा हेरौँ, खन्सर हेन्जाङेछ खाजाङ नोप्फुन खोसे। खन्सर हेन्जाङमा चाहिँ भनेको निर्माण क्षेत्रमा चाहिँ सबैभन्दा नोप्फुन खोसे भनेको उच्च ठाउँमा, अग्लो ठाउँमा चाहिँ सेवस, सेउदा भनेको के ठडाउनु होइन त, होइन? सेवस भनेको के हो त ठडाएर, खिनफाल लामो पाखुरा अरे कि खिनफाल भनेको खिनफाल यस्तो गऱ्यो भने त यहाँ भाँचेर यस्तरी उठाउँछ नि, खिनफाल भनेको यो त लामो पाखुरा। अब लामो पाखुरा हो यो। अब लामो पाखुरा त अब हातमा हुन्छ, त्यसमा पनि हुँदो रहेछ लामो पाखुरा। अथवा बुम भनेको बुम के, बुम बुम भन्छ नि, बुम उल, यो इङ्ग्लिस वर्ड हो। इयोङ हे प्रयोग गरेर मुगवन छाजेरुल भनेको गरौँ चाहिँ सामग्रीलाई चाहिँ थुर ओल्लिनुन छाङबी इम्निदा, थुर उठाएर चढाउने चाहिँ के हो त, थुर ओल्लिँदा भनेको उठाउने चाहिँ के हो त, छाङबी इम्निदा भनेको चाहिँ के त उपकरण हो भन्छ है। र चाहिँ के त भनेको निर्माण क्षेत्रमा चाहिँ प्रयोग गरिने सबैभन्दा अग्लो ठाउँमा राख्ने ठुलो लामो पाखुरा भएको अरे, लामो पाखुरा भएको हात जस्तै बुम अथवा इङ्ग्लिसमा बुमलाई योङ हे प्रयोग गरेर मुगाउन एकदम गरौँ कुरालाई चाहिँ के गर्दो रहेछ त्यसले चाहिँ गरौँ सामग्रीलाई थुर ओल्लिनुन छाङबी इम्निदा भनेको उठाएर चाहिँ उठाउने चाहिँ उठाएर चढाउने चाहिँ के हो त छाङबी इम्निदा भनेछ। छिगेछा भनेछ, छिगेछा भने के हो त होइन त, छिगेछा भनेको के त मुगाउन मुलगनु थुर ओल्लिनुन छाङबी इम्निदा भन्छ होइन। के छ त यो त मुगाउन, मुगाउन मुलगनुल थुर ओल्लिनुन छार्याङ भन्छ होइन, गाडी। भनेपछि अब यो मुगन मुलगनुन त उठाउनु त उठाउने हो, तर हेर्नु त यहाँ के भन्छ खाजाङ नोफुन कोसेछ सेवा छ खिनफाल छ। अब यसमा छिगेछामा खिनफाल हुन्छ त, यस्तो गरेर ठुलो लामो हुँदैन नि त, त्यही भएर यो चाहिँ हाम्रो मिलेन, यो हाम्रो बुकमा पनि छ। अब होएस्तु भनेछ, होएस्तु भने के हो त भन्दाखेरि चाहिँ एउटा होइस्ट भनेको चाहिँ क्रेन हो के, होइस्टु भनेको हाम्रो चाहिँ त्यो सामानहरू उचाल्ने हुन्छ नि कम्पनीमा हुन्छ, त्यो चाहिँ होइस्टु हो। भनेपछि यो यसको चाहिँ के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ वाइय रोफुना, रोफुना छेइनुल इयोङ हे, इयोङ हे होइन त। वाइय रोफु भनेको तारको चाहिँ डोरी के, तारको डोरी हुन्छ, तारहरू बेरेर यत्रो मोटो लट्ठा जस्तो बनाएको हुन्छ नि, त्यो हाम्रो पुलहरूमा पनि हुन्छ यो होइन। होइन त वाइय रोफुना छेनुल इयोङ हे प्रयोग गरेर चाहिँ मुगाउन, मुगाउन मुलछेरल होइन त सुजिगुरो, सुजिगुरो भनेको सुजिक भनेको के हो त ठाडो है, ठाडो सिधा गरी चाहिँ सुजिगुरो भनेको चाहिँ गरेर चाहिँ ओल्लिगना नेरिल्ते है, नेरिल्ते सायोङ हानुन नुन छाङबी के हो त उपकरण हो भन्छ है। भनेपछि के त यो चाहिँ तारहरूबाट बनेको एउटा डोरी हुन्छ, लट्ठा पुलहरूमा झुन्डा जस्तो लट्ठा, अथवा चाहिँ चेनबाट चाहिँ बनेको त्यो प्रयोग गरेर गह्रौँको सामानहरूलाई सुजीको ठाडो रूपमा यस्तो दायाँ बायाँ भनेर सिधा उचाल्ने तल राख्ने र दायाँ बायाँ गर्ने बेलामा चाहिँ ओल्लिगना नेरिल त्यो चाहिँ सायङ हानुन छाङबी भन्छ हो यस्तो भनेको चाहिँ। अब थाहा खुरेन भनेको त टावर क्रेन हो क्या, खुरेनको नै अझ अग्लो क्रेनलाई चाहिँ के भन्छ थाहा क्रेन भन्छ। थाहा क्रेन भनेको त यही नै भइहाल्यो। र थम्पु थुरक भन्छ, थम्पु थुरक भनेको के हो त हुल्गिना, हुल्गिना छागल दुङ्गुल सिर ओल्लिनुन सिर उन्मान हानुन छार्याङ भनेर हामी पढिसकेको छौँ, बुकमा पनि छ होइन त। भनेपछि यसले थम्पु थुरकले के काम गर्छ त भन्दाखेरि चाहिँ माटो अथवा चाहिँ गिटीहरूलाई चाहिँ लोड गरेर ओसार पसार गर्ने के हो त एउटा यो छार्याङ हो, गाडी हो है। यो हाम्रो बुकमा छ, च्याप्टर लगभग हाम्रो 43-44 मा कतिमा छ त्यसमा गएर हेर्नु होला, यसको त्यहीँ औ त्यसमा लेखिदिएको छ है। ल अब हामी अगाडि बढौँ है त। एन्सर अहिले हेरेनौँ क्या है हामीले यसमा। ल ल 18 नम्बरमा जाउँ, अब सिफाल वनमा जाउँ त। सिफाल वनमा ल हेर्नुहोस्, यो पनि तल अलिक सानो देखियो क्या। ल यो त सबैले मिलाउनुहुन्छ होला, एकछिन है। ल देखिएको छ कि छैन ल भन्नुहोस्, स्लोली पढाउनु न भन्नुभएको छ। ल है, ल हस्, हुन्छ हुन्छ हुन्छ, ठिक छ। हजुरहरूको यो प्रतिक्रिया नै मेरो लागि चाहिँ ऊर्जा बन्नेछ, हजुरहरूको प्रतिक्रिया मेरो लागि ऊर्जा बन्नेछ, शक्ति बन्नेछ।
तपाईँहरूले भन्नुहोस् मात्रै, म तपाईँहरूको लागि जे पनि गर्न तयार छु। कहाँ बुझेन के बुझेन भन्नुहोस्, म त्यसको लागि चाहिँ बुझाउन तयार छु है त। 2 2 2 भन्नुभएको छ उत्तम खड्का, विवश मगर, रेडमी 2 2 2 है। ल सन्त पूर्जा 2 2, रुद्र 2। ल हेर्नुहोस् ल, भनिराख्नु भएको छ 2 2 2। 2को अब त बिग्रिए पनि कोरिया नै जाने हो अरे। ल 2को बिग्रियो भने पनि कोरिया नै जाने हो भन्नु त। ल ठिक छ, ल हेरौँ अब बिग्रिन्छ कि बिग्रिन्न भन्ने कुरा त अब हाम्रो यहाँ म भनिहाल्छु। ल हेरौँ है त सबैजनाले। ल कहाँ बिग्रिनु, कोरिया त अब स्योर हुने भयो नि, अब बिग्रिँदै बिग्रिएन कोरिया, अब टिकट काटे हुने भयो अब। ल है त, ल यसमा हेर्नु, सुमाथु फोनुरो साराम दुलग्वा स्मार्टफोनद्वारा चाहिँ मानिसहरूसँग, ग्वा भनेको के त सँग, सँग अलि छिटो भयो भन्नुभएको छ, अब ल ठिकै छ। हेर्नु त, सुमाथु फोनुरो साराम दुलग्वा यङसाङरो, यङसाङ भनेको भिडियो है, भिडियो, भिडियोद्वारा इयागी हाल्सु इसुमिदा कुराकानी गर्न सकिन्छ। अलगुल उल्फो म्यान्स है, म्यान्स म्यान्स भनेको के त अनुहार हेर्दै होइन, टक्क लाएर कोरिया बसेर घर गर्लफ्रेन्डलाई कुरा गर्दाखेरि, बुवा आमासँग कुरा गर्दाखेरि होइन, त्यसपछि श्रीमतीसँग कुरा गर्दा, छोराछोरीसँग कुरा गर्दा कति मजा आउँछ नि त। कोरियाको टक्क बिस्तारामा सुतेर स्प्रिङवाला बिस्तारा हुन्छ, चट्ट बस्दाखेरि पनि तल यति 5 इन्च जति तल दब्ने खालको बिस्तारा हुन्छ, त्यसमा बसेर टक्क कुराकानी गर्दा कति मजा आउँछ नि त। हो त्यही भन्न खोजेको यसमा चाहिँ भिडियो कल गर्न पनि सकिन्छ अनुहार हेर्दै अरे है, थेवा आगना वार्तालाप गर्ने अथवा उम्सिगुल फोया छुल्सुदो इसुमिदा भनेको चाहिँ उम्सिक पनि देखाइदिन सक्छ अरे। भन्नुको मतलब चाहिँ सिक्ताङहरूको मेनुहरूदेखि लिएर त्यसमा गएर चाहिँ यो चाहिँ यो खाना छ, यो ऊ छ भनेर चाहिँ उसले मेनुदेखि लिएर खानालाई पनि देखाउन सक्छ भनेर भन्छ। मन खोसे इन्नुन, मन भनेको मल्दा है, मल्दा भनेको के हो त टाढा हुनु। अब टाढामा प्लस न र उन लगाइयो हामीले ग्रामर। अब न उन लगाउँदाखेरि के हुने भयो त मल प्लस अब उन लाग्ने भयो यसमा। अब लले उनलाई त जित्दिन्छ, लले जित्ने भनेको उसलाई हो, अरू कसैलाई जित्दैन। नबस आयो भने डराएर भागिहाल्छ, लले जित्ने भनेको कसलाई हो, उसलाई मात्रै हो। अब ऊ चाहिँ उड्ने भयो, अब ल उडिसक्यो, ऊ उडिसकेपछि म ल प्लस फेरि आयो तल न, न त तल बसिरहेको छ भनेपछि अब लले, अब नले त ल लगतै पछाडि न आयो भने त ल उड्छ है, अर्कालाई दुःख दिएपछि ऊ पनि दुःख पाउनु पऱ्यो नि त। अहिले यसलाई नउडाएको यो उड्न पर्थ्यो त, अहिले पर्थेन नि त। अब यसले चाहिँ केले गर्छ, यसलाई पनि उडाइदिन्छ र अनि के हुन्छ त मन हुन्छ। अनि मन भनेको टाढा, खोसे इन्नु भनेको ठाउँमा भएको खाजोक्वा होइन त, खाजोक्वादो भनेको परिवारसँग पनि मान्नाल्छु इसयो भेट्न सकिन्छ अरे। भेट्न भन्नुको मतलब भेटे जस्तै हुन्छ नि त है, भिडियो कल गर्दाखेरि के छ त भेटे जस्तै हुन्छ, त्यही भएर के छ भेट्न सकिन्छ भन्ने भन्छ। ल अब यसमा हेर्नु, सुमाथु फोनुरो साजिन चिक्की भनेछ है, स्मार्टफोनद्वारा चाहिँ फोटो खिचाइ अरे। फोटो खिचाइको মানে के भने अरे यहाँ, ओहो म यहाँ गएर यसरी फोटो खिच्छु, छेजुदोमा गएर फोटो खिच्छु, यस्तो राम्रो फोटो खिचेर म गर्लफ्रेन्डलाई पठाउँछु, कसैले भने अरे यहाँ? अह भनेको छैन होइन, भनेछ र छैन होइन। ल त्यही भएर अब यसमा 2 नम्बर हेर्नु त, सुमाथु फोनुरो यङसाङ थोङा अघि स्मार्टफोनद्वारा भिडियोको वार्तालाप भनेछ, भिडियोद्वारा वार्तालाप भनेछ। त्यही भएर हाम्रो के हो त भिडियोबाट कुराकानी गरेर हेर्न सकिन्छ भनेछ। सुमाथु फोनुरो उम्सिक छुमुन आगी अरे, सुमाथु फोनद्वारा चाहिँ उम्सिक चाहिँ खानाको चाहिँ अर्डर गराई भनेछ, अर्डर गर्न सकिन्छ भनेर यहाँ भनेको हामीलाई तोकेको छैन है। ल तपाईँहरूलाई एकदम क्वेसनहरू मन परिरहेको छ भने सेयर पनि एकदम गर्नु होला, जति धेरै सेयर गर्नुहुन्छ त्यति नै मलाई हौसला मिल्नेछ, प्रेरणा मिल्नेछ तपाईँहरूको लागि है। ल अनि सुमाथु फोनुरो उमाक थुत्की अरे, अब स्मार्टफोनद्वारा चाहिँ गीत सुन्ने अरे। अब स्मार्टफोनबाट गर्न त सबै पाइन्छ नि पाइन्छ त, तर अब हामीले यहाँ एक्सप्लेन गरेको कुरा चाहिएको होइन। म त स्मार्टफोनमा गीत पनि सुन्छु भनेर गीत सुन्नेमा एन्सर लगाएर हुन्छ त? हुँदैन नि। मैले एउटा के भन्छु भन्दा मैले विद्यार्थी पढाउने बेला सधैँभरि तपाईँले खास हाम्रो एउटा प्राकृतिक कुरा जस्तै विष खाएर मान्छे मर्छ नि त होइन, जस्तै एक चम्चा दुई चम्चा विष खायो भने मर्छ, तर प्यासेजमा चाहिँ विष खाएर मान्छे मर्दैन है भनेर माथि लेखिदियो भने तल एन्सरमा चाहिँ विष खाएर मान्छे मर्छ भन्यो भने फेरि त्यसमा अँ कहाँ हुन्छ यसले भनेर हुन्छ, मर्छ नि विष खाएर त।
भनेर विष खाएर मर्छमा एन्सर लगाउने होइन, मर्दैनमा एन्सर लगाउनुपर्छ। भन्नुको मतलब के बुझ्नु त भन्दाखेरि चाहिँ हामीलाई यी कुराहरू एक्सप्लेन गरेको कुरामा चाहिँ हामी चाहिँ अडिग भएर त्यहाँभित्र चाहिँ रहेर चाहिँ हामीले एन्सर लगाउनु पर्ने भएको कारणले गर्दाखेरि अहिले यसमा चाहिँ के भयो त सुमातुमफोरो याङसाङ थोङ्गा हागी भन्ने चाहिँ यसको एन्सर भयो है त। ल अब अगाडि बढौँ। ल 19 नम्बरमा हेरौँ। ल हेर्नु त थाम क्रुलिलको न्यौङ्गा खाथन गसिल खोरसिप्सी। ल है यो चाहिँ अलिकति सजिलो छ, नयाँ मोडलको 19 नम्बर क्वेसन हो। ल तपाईँहरू सबैजनाले हेर्नु होला, यो चाहिँ देखिन्छ होला। ल ल मैले छेकेँ होला। ल हेर्नुहोस् ल कति नम्बर भयो कमेन्ट गर्नुहोस्। एकदम राम्रो छ सर भन्नुभएको छ सामसुङ एसएम उत्तम खटा। 17को फिगर सहित देखाउनु न सर भन्नुहुन्छ। 17को फिगर देखिएन र अघि त्यो 17को अहुईको। ल ठिक छ, त्यो चाहिँ म तपाईँहरूलाई अब अहिले त हाम्रो सेटअप छैन, पछि म देखाउँछु है त। 4 नम्बर भन्नुभएको छ लाक्पा शेर्पा। ल भनौँ खोइ कमेन्ट खोइ त, खोइ कमेन्ट खोइ, रिबेलसी खोइ, रिबेलसी, नारायण प्रसाद, सुरेन्द्र सी, सिर्जना जी खोइ कमेन्ट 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 प्लिज। निदाउनु भयो क्या हो, यसरी त भएन नि। 4 4 ल है आयो आयो आयो, वर्षा आयो वर्षा, अब रेडमी ल 4, आइफोन सा, रुद्र सा ल है। ल यो बिगाऱ्यो भने चाहिँ फेरि विराटनगर पनि पुगिन्न है, विराटनगर पनि पुगिन्न यो बिगाऱ्यो भने चाहिँ। 4 होला जस्तो छ। सिर्जना खड्का सामसुङ ल है, सबैको नाम लिन भने पनि नरिसाउनु होला। दिपेन तिमिन्सेना लाक्पा शेर्पा छिटो भएको भन्नुभएको छ, छिटो भयो र यस्तो भयो भने तपाईँले के गर्नु भन्दाखेरि चाहिँ टक्कै स्क्रिनसट हान्नु होला क्या त्यहाँ बसेर, त्यस्तो भएको अवस्थामा चाहिँ है। ल 4 कोरिया, ल good good good, very good very good, सबैजनाको एकदम राम्रो प्रयास गरिराख्नु भएको छ। ल है त, ल एन्सर हेरौँ एकचोटि सबैजनाको। यसलाई स्क्रिनसट हान्नु होला, त्यसपछि मैले एक्सप्लेन गरेको कुराहरू अनि मैले तपाईँले लेखिसकेपछि तपाईँलाई स्क्रिनसट हान्न दिन्छु, त्यसपछि स्क्रिनसट हान्नु होला है त। ल सक्दो सेयर गर्नु होला, साथीभाइहरू बिच पुऱ्याइदिनु होला। कोही कोरिया जानलाई देश विदेशमा रहनुभएका गाउँघरमा नजिकै इन्स्टिट्युट अथवा चाहिँ हागोनहरू चाहिँ नभएको अवस्थामा चाहिँ तपाईँहरूको यो सेयरले गर्दा उहाँहरूलाई पनि केही मात्रामा चाहिँ पढ्नलाई चाहिँ जोस जाँगर आउन सक्नेछ र उहाँहरू कोरिया पनि जान सक्नुहुन्छ। ल हेरौँ है त एन्सर के हुँदो रहेछ यसको। ल हेर्नु त, ल सबैको साबनै थियो, ऊ चाहिँ सबैको साबन थियो, त्यही भएर एन्सर पनि सबै कोरिया जाने भयो है त। है निन्दा छैन सर भन्नु हो के भन्नु, ए निदाएको छैन भन्नु हो। ल ठिक छ, सामसुङ एसएमजीले निदाउनु भयो कि भन्ने डर लाग्यो मलाई। ल हेरौँ है त यसमा अन्त खुने सिक्ताङ भन्छ। खुने सिक्ताङ भनेको चाहिँ आफ्नै कम्पनीभित्र भएको क्यान्टिन हो कि, क्याफेटेरिया भन्छ नि होइन। खुने सिक्ताङ भनेको आफ्नै कम्पनीभित्र भएको ल हेर्नु त, खुने सिक्ताङ भनेको क्याफेटेरिया हो कि, क्याफेटेरिया भनेको आफ्नै क्यान्टिन के, जस्तै आफ्नो अब हाम्रो होस्ट यो चाहिँ कम्पनी छ भने त्यो कम्पनी 150-200 जना मानिस हुन्छन् बस्ने मान्छेहरूले खाने कम्पनी, आफ्नै चाहिँ सिक्ताङलाई के भन्छ त खुने सिक्ताङ त कम्पनीभित्र भएको सिक्ताङ है। कम्पनीभित्र भएको सिक्ताङलाई के भन्दो रहेछ त खुने सिक्ताङ। योङ आन्ने भनेछ है, योङ भनेको प्रयोगको, आन्ने भनेको जानकारी, भनेको प्रयोग गर्ने जानकारीको बारेमा छ। अब हामीले यता हेर्नु भन्दा नि हामीले यहाँबाट हेर्दै जाउँ, यहाँ हेर्दै जाने र अनि यसमा हेर्दै जाने, चेक गर्दै जाने हो कि, अनि बल्ल हाम्रो चाहिँ मिलेको मिलेन भन्न पाइन्छ है त। अन्त छमसिम सिगानुल है के भन्नुहुन्छ ल, यस्तो ट्यालेन्टेड सर भएपछि त झन् पढ्न जाँगर लाग्छ नि, के निदाउनु भन्नुभएको छ। ल हस्, धन्यवाद धेरै धेरै, जुम युजरलाई चाहिँ धेरै धेरै धन्यवाद है। ल हेर्नु त छमसिम सिगानुन भनेको, छमसिम सिगान भनेको दिउँसोको खाना खाने समय चाहिँ होइन थुसी काजी मिदा 2 बजेसम्म हो भनेछ। दिउँसोको खाना खाने समय 2 बजेसम्म हो भन्छ। पहिला यता हेरेर टाइम वेस्ट नगरौँ, हामीले एन्सर हेर्दै जाउँ, एन्सर हेर्दै यता चेक गर्दै गयो भने हामीलाई चाहिँ सजिलो हुन्छ है पत्ता लगाउने बेलामा। अब दिउँसोको खाना खाने समय चाहिँ 2 बजेसम्म हो अरे भनेछ हेर्नु त, छमसिम भनेछ दिउँसोको खाना एल्दुसी एस हान्सी काजी हान सिगान भनेछ, 1 घन्टा भनेछ हेर्नुहुन्छ, 12 बजेदेखि 1 बजेसम्म भनेछ। अब यहाँ चाहिँ छम्सी सिगान दुसी काजी मिदा 2 बजेसम्म हो अरे भनेपछि यो त सरासर हामीलाई झुकाउनु खोजेको जस्तो लाग्यो होइन। यो चाहिँ के भयो त गलत भयो। इभनमा हेर्नु, अब यो चाहिँ गलत भयो, यसलाई हेर्नै परेन।
शिक्षा सिगानेनुन खुन सोरिरो थेवा हाम्निदा अरे। कोरिया हो नि, कहाँ हाम्रो नेपालमा जस्तो गफ त गर्दै गर्दैन खाने बेलामा है। अब हेर्नु, शिक्षा सिगाने खाना खाने समयमा चाहिँ खुन सोरिरो ठुलो आवाजद्वारा चाहिँ थेवा भनेको वार्तालाप हाम्निदा गरिन्छ अरे, वार्तालाप गर्नुहुन्छ अरे, हो त। हेर्नु त यहाँ के भनेछ, सोम छुई अरे। सोम भनेको के हो त? आवाजलाई चाहिँ छुई भनेको होसियार भनेछ। यसमा हेर्नु त, शिक्षा सिगान तोङान खाना खाने समय अवधिभर नमु ज्यादै खुन सोरिरुल भनेको ठुलो आवाजलाई चाहिँ नेजी आन्थोरोक, नेजी आन्थोरोक भन्नु पर्यो है। नेजी आन्थोरोक हाम्निदा नदिनु पर्छ अथवा के छ नगरी हल्ला नहुने गरी गर्नुपर्दछ भन्छ। भनेपछि यो मिल्यो त यो? भनेपछि त्यहाँ चाहिँ हल्ला नगर्नु भनेको छ। हेर्नु त यहाँ साउन्डलाई हल्ला नगर्नु भनेको छ, यहाँ चाहिँ हल्ला गर्नुपर्छ भन्छ है। यसले पनि हामीलाई सरासर झुक्कायो, यो पनि हाम्रो एन्सर भएन। अब जम्मा बाँकी रह्यो दुईटा। यसमा हेर्नुहोस् साम्बनमा शिक्षा हुएनुन सिकफानुल सिक्थागे नोक्खो खाम्निदा अरे। शिक्षा हुए खानापछि चाहिँ है, हुए भनेको त नाउन प्लस हुए भनेको नाम प्लस पछि, नुन भनेको चाहिँ भनेको खाना पछि चाहिँ, सिकफान भनेको खानाको थाली, खानाको थाली, सिकफान भनेको त खानाको थाली, खानाको थालीलाई सिक्थागे भनेको चाहिँ डाइनिङ टेबल जुन खाना खाएको टेबलमा है, सिक्थागे भनेको खाना खाने टेबलमा नोक्खो भनेको राखेर खाम्निदा गइन्छ अरे है। भनेपछि खाना खाइसकेपछि चाहिँ सिकफानलाई चाहिँ त्यही सिकथाकमा राखेर गइन्छ भनेपछि अब यसमा हेर्नु है त, यो मिल्छ कि मिल्दैन, मिल्न पनि सक्छ। यहाँ हेरौँ पहिला है। त्यसपछि छ यसमा शिक्षा हुएनुन सिकफान ग्वा खुरुसुल, खानाको थाली र कचौरालाई छिजङ थोएन निश्चित गरिएको अथवा तोकिएको है, के त निश्चित गरिएको अथवा तोकिएको छाङसोए भनेको चाहिँ स्थानमा फान्ना भाषेयो फिर्ता लैदिनुहोस् अरे है। फान्ना भाषा भनेको त फिर्ता गर्नु भनेपछि खायो, खाएपछि कहाँ छ त तोकेको ठाउँमा त्यहाँ लगेर चाहिँ बुझाइदिनुहोस्, त्यहाँ गएर चाहिँ राखिदिनुहोस् भनेछ। भनेपछि अब यसले चाहिँ के भनेछ, हाम्रो नेपालमा जस्तो भात खायो, यति भात ड्याममा खायो, चारैतिर पोख्यो, अनि त्यहाँ चाहिँ खुर्सानी छ भने बाहिर टेबलमा फालिदियो, अनि थाल पनि त्यहाँ छोडेर हिँड्यो, त्यो चाहिँ कोरियामा हुँदैन। त्यही भएर चाहिँ यो चाहिँ के हो त, यो पनि हाम्रो मिलेन। अब दुईटा तिनवटा मिलेन, तिनवटा नमिलेपछि त अब हामीले यसलाई एन्सर जसरी नै बनाउनु पर्यो, कि बनाउनु पर्यो, बनाइएन भने माथि खोज्दै हिँड्नु पर्यो फेरि। अब हेर्नु, उम्सिगुन नामगिजी आन्सुम्निदा अरे है, जी आन्था भनेको त खानालाई चाहिँ खेर फाल्नु हुँदैन अथवा बाँकी राख्नु हुँदैन भन्छ। भनेपछि के भन्छ यहाँ त, हेर्नु त, उम्सिगुल नामगिजी आन्थोरोक हाम्निदा, खाना चाहिँ ज्यादै फाल्ने, ज्यादा हुने गरी चाहिँ गर्नु हुँदैन भन्छ। भनेपछि के छ, उम्सिगुन नामगिजी आन्सुमिदा, खाना चाहिँ बाँकी राख्नु हुँदैन भन्ने चाहिँ यसको के हुने भयो त, एन्सर हुने भयो। त्यही भएर एन्सर हुने हो साबन। सबैजनाले मिलाउनु भएको थियो, यसमा केही प्रब्लम छैन होला। ल अब हामी अगाडि बढाउँ है त। 19 छ, अब हामी 20मा जान्छौँ। ल आजको लिसनिङको रिडिङको चाहिँ माजिमाको हो, यसपछि हामी लिसनिङ क्वेसन गर्छौँ। ल महेश सर, यसमा अलिकति सानो भयो कि यो? तलकोलाई ठुलो बनाइदिनु भयो अलिकति। एकछिन है, एकछिन। ल ल हेर्नुहोस् खै ठिक छ भन्नुभएको छ, एकछिन। ल यो हेर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्, लगाउनुहोस् त।
ल हेर्नुहोस् त, अब यसमा के एन्सर लगाउनु भयो खोइ हेरौँ। जुम गर्नु न सर भन्नुभएको छ, 2 नै हो, 2 2 2 2 भन्नुभएको छ रुद्र, सुस्मी। ल गर्नुहोस् गर्नुहोस्, शान्त प्रजाले 2 भन्नुभएको छ। ल यसलाई हेरौँ है त एकचोटि, यसको एन्सर के रहेछ पहिला हेरौँ, त्यसपछि अनि हामी एक्सप्लेन गरौँ है त। ल 2 है, 2 नै यसको करेक्ट एन्सर रहेछ। ल 2 लगाउने जति सबैलाई चाहिँ ताली है त। ल यसमा हेरौँ, हानगुगन कोरिया चाहिँ सम्यु सानप, सम्यु सानप भनेको सम्यु भनेको टेक्सटाइल अथवा कपडा उद्योग चाहिँ, सम्यु सानप भनेको फाइबर, फाइबर अथवा कपडा उद्योग चाहिँ सानाभ्वा सिदेरुल, सानाभ्वा सिदे भनेको औद्योगिकरण, औद्योगिकरणको सिदे भनेको युग, युग चाहिँ खछिम्य भनेको त्यसलाई चाहिँ पार गर्दै है, खछिम्य भनेको के त पार गर्दै, पार गर्दै होइन त। सङजाङ हेसुमिदा, सङजाङ आधा भनेको विकास हुनु, हेसुमिदा भनेको विकास भयो भन्छ। सङजाङ भनेको विकास, विकास भयो है। त्यसपछि हेर्नु इरहान सानब खिबानुन, खिबान भनेको आधार है, ए के हो त आधार, आधार चाहिँ के रहेछ त यस्ता चाहिँ सानब खिबानको आधार चाहिँ के रहेछ खेथुरामा भनेको के कोरियन ड्रामा, के फाबे भनेको चाहिँ कोरियन पप अथवा सङ्गीत, सेगेचग इन, सेगेचग भनेको विश्वव्यापी, इन्गिवा भनेको लोकप्रियता सँगसँगै, वा हाम्के भनेको के त सँगसँगै, के फेसन भनेको चाहिँ के फेसनको कोरियन फेसनको ग्लोबल छिन्सुरुल भनेको, छिन्सुरुल भनेको प्रवेश होइन, ग्लोबल प्रवेश भन्छ, प्रवेश, छिन्सुल आधा भनेको त प्रवेश गर्नु, प्रवेशलाई खानु हागे हेस सुमिदा, खानु हादा भनेको सम्भव हुने गरी गर्यो अरे। भनेपछि के रहेछ त के फेसनले चाहिँ ग्लोबललाई चाहिँ ग्लोबलमा चाहिँ के त छिन्सुरुल खानु हागे हेस सुमिदा रहेछ। भनेपछि के छ त यो के फेसन चाहिँ के छ ग्लोबलमा चाहिँ विश्वव्यापी रूपमा चाहिँ के छ प्रवेश गर्न चाहिँ सम्भव हुने गरिदियो भन्छ। इजे आज भोलि चाहिँ के फेसन हुन्, के फेसन चाहिँ उइरुल, उइर्यु, उइर्यु भनेको त वस्त्र, वस्त्र अथवा कपडा भनौँ न होइन, कपडा। नम भनेको त्योभन्दा त्यसलाई पनि बाहेक त्योभन्दा बढी भन्न खोजेको, यही मात्रै नभएर वस्त्र मात्रै नभएर भन्न खोजेको सिनबाल जुत्ता, खाबाङ झोला, एक्सेसरी भनेको गरगहनाहरू आफ्नो एक्सेसरीहरू, दुङ इङ्ग्लिस वर्डै हो यो, दुङ इत्यादि थायङहान फुन्नाहरू भनेको विभिन्न क्षेत्रद्वारा चाहिँ खु यङ यक भनेको छ, यङ यक भनेको क्षेत्र है, यो भनेको पनि क्षेत्रलाई के छ वाक्चाङ हागो इसुमिदा, वाक्चाङ एन्सु भन्ने थियो नि हाम्रो पहिलाकोमा, वाक्चाङ भनेको त थप भनेको चाहिँ यसलाई थप अथवा विस्तार, विस्तृत अथवा विस्तार चाहिँ गरिरहेको छ भनेर भन्छ है। वाक्चाङ भनेको त थप गरिरहेको छ भन्छ। ल यसमा इल्बनमा हेर्नु, खे फेसने इन्गिनुन छुरो हानगुक खुङने ए समान छेहान थोय इसुमिदा भन्छ। होइन के फेसनको चाहिँ लोकप्रियता चाहिँ छुरो प्राय चाहिँ हानगुक खुङने, खुङने हुन्छ उच्चारण चाहिँ होइन, खुङने भनेको कोरियाको राष्ट्रभित्र मात्रै छेहान थोया भन्दा सीमित छ भन्न खोजेको, सीमित छ अरे, छेहान थोया इत्ता भनेको सीमित छ भनेको मतलब के छ त भन्दा के फेसन चाहिँ को लोकप्रियता चाहिँ कोरियामा मात्रै, कोरियाभित्र मात्रै सीमित छ भन्छ। यो चाहिँ हाम्रो कोरियाभित्र मात्रै सीमित होइन, के छ बाहिर पनि सीमित, बाहिर पनि छ, त्यही भएर यो एन्सर मिलेन। इभनमा हेर्नु हानगुक सान सम्यु सानाबे कोरियाको चाहिँ टेक्सटाइल उद्योग चाहिँ अथवा चाहिँ फाइबर उद्योग चाहिँ फाल्चनग्वा विकास र के खोन्थेन्छु भनेको कोरियनको चाहिँ सामग्री, के भनेको कोरियन, खोन्थेन्छु भनेको के हो त सामग्री, सामग्रीको इन्गिगा भनेको लोकप्रियताले के फेसनको कोरियन फेसनको चाहिँ सङजाङे, सङजाङ भनेको विकासमा किय हेसुमिदा भनेको चाहिँ योगदान पुर्याएको छ अरे। भनेपछि के रहेछ त यो सम्यु सानाबले चाहिँ र कोरियन चाहिँ सामग्रीको कारणले गर्दा के फेसनमा को विकासमा चाहिँ के छ योगदान पुर्याएको छ भन्छ। यहाँ पनि त्यही लेखेको छ हेर्नु त, खानु हागे हेसुमिदा यो छिन्चुल आधा भन्ने छ नि, यो त्यही भएर के छ त यो चाहिँ यसले चाहिँ गर्दाखेरि चाहिँ कोरियाको चाहिँ के फेसनलाई चाहिँ के छ त भन्दाखेरि चाहिँ धेरै विकासमा चाहिँ योगदान पुर्याइरहेको छ भन्छ। त्यही भएर एन्सर इभन भयो। सामान्य हेर्नु के फेसनुन 의류 분야에서만 भनेको वस्त्र क्षेत्रमा मात्र 집중하고 थारुन, 집중하다 भनेको त्यहाँ केन्द्रित भएर थारुन 분야로는 भनेको अरू क्षेत्रमा चाहिँ 확장하지 않습니다, अरू क्षेत्रमा चाहिँ विस्तार गरेको छैन अथवा फैलिएको छैन भन्छ। अब हेर्नु त 확장하고 있습니다 भनेछ, 구 영역을 भनेको क्षेत्रलाई पनि फैलिएको छ, थप गरिरहेको छ भन्छ, यसले थप गरेको छैन भन्छ, त्यो भएर पनि मिलेन। साबनमा हेर्नु 한국 섬유산업은 아직 कोरियाको चाहिँ टेक्सटाइल उद्योग अथवा फाइबर उद्योग चाहिँ आजिक अहिलेसम्म 세계 시장에 भनेको विश्वको बजारमा चाहिँ 진출하지 못했습니다 अरे प्रवेश गर्न सकेको छैन भन्छ। अब हेर्नु त यहाँ 진출을 가능하게 했습니다, प्रवेशलाई चाहिँ सम्भव हुने गरी गरेको छ भन्छ। अब यसले चाहिँ के छ त अहिलेसम्म चाहिँ प्रवेश गरेको छैन भन्छ, त्यही भएर यो चाहिँ के भयो त यो पनि रङ भयो, त्यही भएर एन्सर भयो 2 नम्बर भयो है त। ल 10 बजेसम्म भन्नुभएको छ। आजलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ यो चाहिँ हामीले योचोटि चाहिँ हामीले तपाईँहरूलाई चाहिँ यहीँ इक्जाम पनि मैले गराएँ र फिडब्याक पनि अहिले सँगै दिएको कारणले गर्दाखेरि चाहिँ अलि लामो समय लाग्दो रहेछ। अब आगामी दिन चाहिँ अब सन्डेबाट चाहिँ हामीले चाहिँ तपाईँलाई अगाडि नै चाहिँ क्वेसन छोडिदिन्छौँ र तपाईँहरूले चाहिँ त्यो क्वेसनलाई चाहिँ सल्भ गरेर तपाईँ रेडी भएर बस्ने, अनि म चाहिँ सिधै आएर फिडब्याक दिने। त्यसो गर्दाखेरि हामी छिटो पनि सकिन्छ र त्यसले गर्दा समय पनि हाम्रो बचत हुन्छ है। 6 बजेबाट हामी छोडिदिन्छौँ, 1 घन्टा तपाईँले चाहिँ के गर्नु भन्दाखेरि चाहिँ त्यो इक्जामलाई गरौँ, अनि 7 बजेबाट अर्को क्लास गर्ने, हाम्रो खेम सरको नारायण सरको क्लास लिइसकेपछि अनि 9 बजेबाट हामी म र रमेश सर आउँछौँ र गर्छौँ है। ल आजलाई चाहिँ यति गरौँ। केही समस्या केही प्रब्लम छ भने चाहिँ हाम्रो अब चाहिँ टेक्निसियन सरसँग मिलेर चाहिँ संवाद गरेर चाहिँ अब भर्नादेखि लिएर के के गर्नुपर्ने छ, भर्ना गर्नुपर्ने के कुरामा टेक्निकल प्रब्लमहरू के भइरहेको छ त्यसको बारेमा चाहिँ सबै हाम्रो टेक्निकल सर महेश सर हुनुहुन्छ, उहाँले चाहिँ तपाईँलाई चाहिँ पूर्ण रूपमा चाहिँ बताइदिनुहुन्छ। उहाँसँग चाहिँ अब हामी चाहिँ भोलि एक दिन चाहिँ रेस्ट गरेर चाहिँ पर्सि सन्डेबाट फेरि यही समयमा सदा चाहिँ एकदम इनर्जेटिक साथ तपाईँहरू पनि आउनुहोस् र हामी पनि तपाईँलाई कुनै पनि कमी नहुने गरी चाहिँ हामी चाहिँ यो आउनेछौँ र भने र तपाईँहरूले चाहिँ हामीलाई साथ सहयोग गरेर चाहिँ सेयर गरेर धेरै साथीहरूलाई चाहिँ सामु पुऱ्याएर चाहिँ हामीलाई सहयोग गर्नुहुनेछ भन्ने हामी अपेक्षा पनि गर्दछौँ। ल जय सामगुरु, 안녕히 주무세요। 감사합니다।